नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली गीत संगीत राष्ट्रिय पहिचान, साझा सम्पत्ति र राष्ट्रिय एकताको बलियो आधार भएको बताउनु भएको छ। नातिकाजी स्मृति समाजद्वारा आयोजित नातिकाजी राष्ट्रिय पुरस्कार तथा सम्मान अर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कला र संस्कृतिले नै देशलाई भावनात्मक रूपमा जोड्ने उल्लेख गर्नुभएको हो। स्वर्गीय नातिकाजी श्रेष्ठको योगदानको स्मरण गर्दै राष्ट्रपति पौडेलले नेपाली संगीतको विकासमा उहाँको भूमिका अनुकरणीय रहेको बताउनुभयो। नातिकाजीका देशभक्तिपूर्ण कालजयी गीतहरूले मातृभूमिप्रतिको स्नेहलाई प्रगाढ बनाउनुका साथै नेपाली सैनिक संगीतको गौरव समेत बढाएको उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले नेपाली संगीतको उत्थानका लागि परम्परा र आधुनिकताबीच सन्तुलन कायम गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो।
नेपाली संगीतको विकासमा परम्परा र आधुनिकताको सन्तुलन कायम गर्नुपर्ने आवश्यकता पनि उत्तिकै महत्त्वपूर्ण छ। परम्परागत धुन, लय र शैलीलाई जोगाउँदै आधुनिक प्रविधि र नवीन प्रयोग मार्फत नयाँ सिर्जना गर्नु आजका सर्जकहरूको चुनौती र अवसर दुवै हो।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले नेपालको गौरव र प्रतिष्ठालाई अझ वृद्धि हुने गरी नेपालको कूटनीतिलाई अघि बढाउन सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल विश्व सम्बन्ध परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सभामुख अर्यालले कूटनीतिक नियोगहरूको सहभागितामा कूटनीतिक सफलताको नयाँ अध्याय सुरु गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय महत्त्व बुझाउनका लागि अन्तर्राष्ट्रिय विज्ञहरूको उपस्थितिमा जनसहभागितामूलक कार्यक्रममा जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिताका कार्यक्रमहरूद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी रहेको उल्लेख गर्दै सभामुख अर्यालले त्यसको नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने पनि बताउनुभयो।
शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिताका कार्यक्रमहरूद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी छ, जसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। अन्तमा म यस अवसरमा यहाँ उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको लगन, मेहनत र प्रतिबद्धता बिना राष्ट्रिय नीतिका लक्ष्यहरू पुरा हुन सक्दैनन्। सबै मिलेर नेपालको कूटनीतिलाई विश्वव्यापी स्तरमा अझ प्रभावकारी रूपमा प्रवर्धन गरी राष्ट्रको गौरव र प्रतिष्ठालाई अझ वृद्धि गर्न कूटनीतिक नियोगहरूको सकारात्मक सहभागितामा सफलताको नयाँ अध्यायको सुरु गरौँ।
नेपाल सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमतालाई मुख्य आधार बनाएर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको बताउनु भएको छ। वरीयता क्रम मिलेर चौथो वरीयता न्यायाधीश शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै आलोचना भइरहेका बेला उहाँले राजनीतिको प्रभावमा नपरेका र कार्यक्षमतामा अब्बल भएका उहाँलाई सो पदमा सिफारिस गर्ने निर्णय संवैधानिक परिषदले गरेको दावी गर्नुभएको हो। उहाँले शुक्रबार सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा न्यायालयलाई सुधार गर्दै लैजाने क्रम पहिलो पटक सुरु भएको जिकिर गर्दै यसलाई अझै व्यवस्थित ढंगले अघि बढाउने समेत बताउनुभयो।
नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै, कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीति नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफआफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चेटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीतिलाई समय सापेक्ष, वस्तुपरक र प्रभावकारी बनाउन प्राज्ञिक अनुसन्धान एवं बौद्धिक बहसको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल काउन्सिल अफ वर्ल्ड अफेयर्सको वार्षिक उत्सवको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। अहिले परराष्ट्र नीति उच्च स्तरीय भ्रमण र सन्धि सम्झौतामा मात्र सीमित नरहेको बताउनुभयो। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको सुरक्षा र मर्यादा, डिजिटल अर्थतन्त्र मार्फत नेपाली युवाको विश्व बजारमा पहुँच र महामारीका समयमा खोप तथा औषधिको सुनिश्चितता जस्ता विषयहरू नेपालको कूटनीतिक प्राथमिकता रहेको उहाँले बताउनुभयो।
For me to stand before you today as we celebrate the 78th anniversary of Nepal Council of World Affairs, established in 1948, a time when the global order was being fundamentally reshaped in the aftermath of World War II, and when Nepal itself was beginning to modernize its international engagement, the NCWA has stood as a quiet yet powerful sentinel of our diplomatic evolution. Since the inception of NCWA has functioned as a premier bridge between the academia and practical halls of government. In the early days of our membership in the United Nations and the development of non-aligned movement, this council provided a platform where Nepal's brightest minds could debate our place in the world. The release of NCWA Journal today is a continuation of that fine tradition. I deeply appreciate the rich scholarly contribution featured in this edition. It provides the intellectual anchor that our policymakers need to stay grounded while navigating global shifts. I wish to congratulate the editorial team and the contributors for ensuring that Nepal's perspective is documented with such clarity and depth.
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन नलगिएको बताउनु भएको छ। सहकारी पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रियालाई तीव्रता दिन खोजेको बताउँदै पीडितहरूलाई सरकारी कोषबाट पैसा दिन नलगिएको बताउनुभयो। उहाँका अनुसार सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैन। यो रकम सिधै बचतकर्तालाई बाँड्न नभई बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ। उहाँले सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुल उपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिने बताउनुभयो। सहकारी ठगहरूको खोजी कार्य तीव्र पारिएको बताउँदै उहाँले सरकारी कोषबाट पैसा लगेर वितरण गर्ने भन्दा पनि सहकारीको रकम अपचलन गर्नेबाटै असुल गर्ने गरी सरकार लागेको बताउनु भएको छ।
चाहिँ कोषमा कति पैसा राख्ने भन्ने विषय, अब यो चालु आर्थिक वर्षको बजेट होइन, योभन्दा अगाडिको गभर्मेन्ट, त्योभन्दा पनि अगाडिको गभर्मेन्टले वार्षिक चाहिँ यो बजेटमै राखेको 25 करोड रुपियाँ चाहिँ अहिले निकासा लिएको मात्रै हो होइन। अब यो चाहिँ अहिले समस्यागत सहकारी व्यवस्थापन समिति कार्यालयले यसलाई चाहिँ बिउ पुँजीको रूपमा यसले चाहिँ परिचालन गर्छ होइन। र यसको अर्थ चाहिँ सरकारी कोषबाट पैसा लाने अनि वितरण गर्ने भनेर चाहिँ त्यस्तो खालको जिज्ञासाहरू पनि आउन सक्छन्, तर त्यो होइन। हामीले असुलीमा नै एकदम कडाइ गर्ने हो होइन। आखिरमा सहकारीबाट जसले अपचलन गरेका छन् त्यो रकम चाहिँ असुल गरेर बचत रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यतैतिर ध्यान चाहिँ हाम्रो चाहिँ अहिले समस्यागत सहकारीको केन्द्रित भएको छ होइन। त्यसलाई विभिन्न चुनौतीहरू छन् होइन, तर चाहिँ गर्नुपर्ने चाहिँ यो असुलीमा कडाइ गरेरै असुल गर्ने अनि वितरण गर्ने हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले सुकुम्बासी बस्तीमाथि बर्बरतापूर्वक हमला गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शुक्रबार सानेपास्थित पार्टी मुख्यालयमा आयोजित नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको अवस्था, डोजर आतंक र सुकुम्बासी पीडा विषयक कार्यक्रममा बोल्दै उहाँले सो निर्देशन दिनुभएको हो। सभापति थापाले पार्टीका संघीय तथा प्रदेश तथा स्थानीय सरकारमा रहेकाहरूलाई सरकारको सो बर्बरताको विरुद्ध प्रतिवाद गर्न सचेत गराउनुभयो। उहाँले सरकारले सुकुम्बासी बस्तीमा बर्बरता देखाएर पनि कम्फर्टेबल फिल गरिरहेको भन्दै यस्तो शासक आफूले यसअघि नदेखेको दावी समेत गर्नुभयो। सभापति थापाले सरकारले बल प्रयोग गर्दा नागरिकलाई पीडालाई व्यवस्था गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
पर्छ, गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने कुरा एउटा राजनीतिक कार्यकर्ताले सामान्य रूपमा त्यसलाई सिकेको हुन्छ, किन आइडियोलोजिकल कुरा पनि हो। तर अहिले मलाई के लाग्छ भने यो चाहिँ अघि भनेको जस्तो अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबैभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतः देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो। त्यसैले म अब धेरै ब्लेम पनि गरेँ, म टुङ्ग्याउँछु पनि। आज साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मेरो तिनवटा कुरा छ, यहाँ मान्यहरूले आउनुभएको छ। एउटा कुरा, अहिले नेपाली कङ्ग्रेस हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईँहरूले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सुसूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो।
नेपाल कृषि अनुसन्धान परिषदले कृषि अनुसन्धानको क्षेत्रमा काम गर्नका लागि बजेट र जनशक्ति दुवैको कमी भएको जनाएको छ। परिषदका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठले संस्थाले झेल्नु परिरहेको समस्याबारे जानकारी गराउँदै उक्त समस्या समाधान हुने गरी आगामी आर्थिक वर्षको बजेटमा त्यसको व्यवस्था गर्न पनि कृषि मन्त्रालयलाई आग्रह गर्नुभयो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले कृषि अनुसन्धानमा लगानी बढाउन पनि आवश्यक रहेको बताउनुभयो। कायम मुकायम कार्यकारी निर्देशक श्रेष्ठले कृषि फार्महरू जीर्ण रहेको र सवारी साधनको समेत अभावमा परिषद रहेको गुनासो पनि गर्नुभयो। सरकारले कृषि क्षेत्रको विकासका लागि आवश्यक व्यवस्था गर्न ढिलाइ गर्न नहुने उहाँको भनाइरहेको थियो।
जनशक्तिको अभाव हामीहरूको 52% रिक्त पदभर्ती जनशक्ति अभाव छन्। 8-10 वर्षदेखि हामीहरूको रिक्रुटमेन्ट नै भएको थिएन। अब हालसालै जुन रिक्रुटमेन्ट भएको छ त्यो रिक्रुटमेन्टबाट हामीले कम्तीमा पनि 200-300 जना हामीहरूको नयाँ कर्मचारीहरू हामीले भर्ना लिन सक्नेछौँ। र अब यसलाई निरन्तर रूपबाट गरेर जुन हामीहरूको 52% जुन हामीहरूको रिक्त दरबन्दी हामीले फुलफिल गर्छौँ। अर्को समस्याको रूपमा अहिले हामीहरूको के को रहेको छ त भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदलाई दिएको बजेटमध्ये 25% भन्दा बढी बजेट हामीहरूको पेन्सनमा हामीहरूको खपत भइरहेको छ। त्यसकारण हामीले के चाहन्छौँ त भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदको वैज्ञानिकहरूले अथवा हाम्रो कर्मचारीहरूले यो सामाजिक सुरक्षाको सुनिश्चितता हामी चाहन्छौँ र निवृत्ति भरण कार्यालय मार्फतै हामीहरूको पेन्सनको ग्यारेन्टी होस् भन्ने कुराहरू हामी चाहन्छौँ। त्यसको लागि म हाम्रो योजना आयोगको सदस्यज्यू र हाम्रो सचिवज्यूलाई विशेष गरेर यसमा अब आउने आबबाट नै हामीहरूको पेन्सनको सुनिश्चितताको लागि अनुरोध गर्न चाहन्छु। अर्को समस्या छ हामीहरूको जीर्ण फार्म संरचना र सवारी साधनहरू। विभिन्न हाम्रा केन्द्रहरूमा हाम्रो फार्म संरचनाहरू जीर्ण छन्, त्यसको लागि आवश्यक हामीहरूको लगानी बढ्नु पर्यो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कृषि अनुसन्धानका लागि सरकारले बजेट अभाव हुन नदिने बताउनु भएको छ। कृषि क्षेत्रमा बजेटको अभाव भइरहेका बेला उहाँले सो क्षेत्रका लागि सरकारले अब बजेटको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। शुक्रबार ललितपुरमा आयोजित नेपाल कृषि अनुसन्धान परिषदको 35औं वार्षिकोत्सव समारोहमा बोल्दै सचिव मिश्रले सरकारले कृषि अनुसन्धानको कामलाई प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो। कृषि अनुसन्धानका लागि ठोस प्रस्ताव आए सरकारले तत्काल बजेटको व्यवस्था गर्ने सचिव मिश्रको आश्वासन थियो। उहाँले बजेटको अभावमा रहेको कृषि अनुसन्धान सम्बन्धी कार्यक्रमलाई सरकारले कुनै पनि बेला बजेटको आवश्यक व्यवस्था मिलाउन सक्ने पनि बताउनुभयो।
वर्षदेखि सुरु हुन थालेका छन्, विनियम आएको छ।
पुनर्संरचनाको काम सुरु भएको छ। ऐन संशोधनका लागि कार्यदल गठन भएको छ र नेपाल सरकारले कृषि अनुसन्धानलाई असाध्यै प्राथमिकतामा राखेको छ। अहिले पनि यहाँहरूले लगानीको पार्टमा अलिक कम भयो कि भन्ने कुरा आएको छ। लगानी कम भएको छैन, हाम्रो प्रिपेयर्डनेस कम पुगेको हो कि जस्तो महसुस हुन्छ। यदि हाम्रा अनफन्डेड प्रोजेक्टहरू छन् राम्रा भनेपछि अहिले पनि नेपाल सरकार कृषि मन्त्रालयको तर्फबाट तपाईँहरूलाई के एस्योर गर्न चाहन्छु भने आजकै दिनमा पनि तपाईँहरू ल्याउनुहोस्, हामी फन्ड गर्न तयार छौँ। तर हाम्रो प्रिपेयर्डनेस नपुगेको अवस्थामा एलोकेसन गर्न पनि गाह्रो हुन्छ। त्यसैले प्रिपेयर्डनेस गरौँ, अनुसन्धानलाई ड्राइभ गरौँ। एस्योर के गर्न चाहन्छु भने म कृषि मन्त्रालयको तर्फबाट अनुसन्धान कार्यक्रमका लागि बजेट अभाव हुन दिइने छैन।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले उपसभामुखको भूमिका र निर्णय प्रक्रियामा पार्टीको कुनै पनि संलग्नता वा निर्देशन नरहने स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राईले उपसभामुख पदमा निर्वाचित भएपछि सम्बन्धित व्यक्ति दलको सदस्य नरहने र तटस्थ भूमिकामा रहने संवैधानिक व्यवस्थाको स्मरण गराउनु भएको हो। अध्यक्ष राईले उपसभामुख रुबी कुमारीले शपथ ग्रहण गर्नुभन्दा 2 घण्टा अगाडि नै पार्टीबाट राजीनामा दिइसकेको बताउनुभयो। श्रम संस्कृति पार्टीले दोहोरो चरित्र देखाएको भनी बाहिर भइरहेको चर्चाको खण्डन गर्दै उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरोध गर्ने र फेरि सोही प्रक्रियाबाट अघि सारिएका प्रधान न्यायाधीश उम्मेद्वारलाई उपसभामुखले समर्थन गर्ने विषयमा पार्टीलाई जोड्नु गलत भएको तर्क गर्नुभयो।
को कुरा उहाँले भन्नुभयो, उहाँले त्यो सदनमा बोल्नु पर्यो भन्दै थिएँ, अब पत्रकारज्यूले भनिहाल्नुभयो। हाम्रो उपसभामुखज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो पार्टीबाट जानुभएको, तर उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइरहेको छ बाहिर, होइन? संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको भनाउन खोज्नु भएको छ। त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रै उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजी तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ तटस्थ हुनुहुन्छ, उहाँले कहाँ भोट हाल्नुभयो त्यो उहाँको व्यक्तिगत तपाईँको चाहिँ के अरे स्वतन्त्रताको उहाँको चाहिँ अधिकार हो। यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु।
अब खेल समाचार। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक नवीन न्यौपानेले आसन्न साफ महिला च्याम्पियनसिपलाई नेपाली फुटबलको विश्वकप सरह मान्दै टोलीको सम्पूर्ण ध्यान उपाधि जित्नेमा केन्द्रित रहेको बताउनु भएको छ। मैत्रीपूर्ण खेल र मुख्य प्रतियोगिताको फरकलाई स्पष्ट पार्दै प्रशिक्षक न्यौपानेले मैत्रीपूर्ण खेलहरू नयाँ खेलाडीको परीक्षण र रणनीति निर्माणका लागि प्रयोग गरिने भए पनि साफ च्याम्पियनसिप जस्तो प्रतिष्ठित प्रतियोगितामा नतिजा नै मुख्य प्राथमिकता हुने उल्लेख गर्नुभयो। प्रशिक्षणका क्रममा खेलाडीहरूलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा सबल बनाउन केन्द्रित रहेको उहाँले जानकारी दिनुभयो। प्रशिक्षक न्यौपानेले टोलीको सफलताका लागि आपसी एकता निकै महत्त्वपूर्ण हुने भन्दै खेलाडीहरूलाई एक ढिक्का बनाएर लैजानु आफ्नो मुख्य जिम्मेवारी रहेको बताउनुभयो। हस्त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार आजलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।